वाचन गर्ने कविताको नाम उत्कण्ठा। बिहानीले सोध्यो कविलाई, किन कविता कोरिएन? बिहानीले सोध्यो कविलाई, किन कविता कोरिएन? कविले भन्यो अक्षरको खेत बेइमानी कहाँ बन्दकी परेको छ। कविले भन्यो अक्षरको खेत बेइमानी कहाँ बन्दकी परेको छ। भन्यो गलाको नदी भोकको दाम्लोले बाँधिएको छ। गायकले भन्यो गलाको नदी भोकको दाम्लोले बाँधिएको छ। आकाशले सोध्यो चित्रकारलाई, किन क्यानभासहरू बिउजिएनन्? चित्रकारले भन्यो सृजनाको आँखा रातको इनारमा खसेको छ। चित्रकारले भन्यो सृजनाको आँखा रातको इनारमा खसेको छ। कतै बन्दकी परेर, कतै पहिराले पुरिएर, कतै दाम्लाले बाँधिएर म उज्यालो खसाल्छु इनारमा, म उज्यालो खसाल्छु इनारमा। जरादेखि नै उखेलेर रातलाई मलाई बिहानीको रातो रातो रगत ताप्ने इच्छा छ। मलाई हत्केलाको पौरखमा झन्डाको उचाइ नाप्ने इच्छा छ। मलाई हत्केलाको पौरखमा झन्डाको उचाइ नाप्ने इच्छा छ। झन्डाको उचाइ नाप्ने इच्छा छ। धन्यवाद।
अलपत्र पर्ने गरी के को संशोधन गर्ने? यो अहिले संविधान संशोधन र यो संशोधन उस्तै हुन्छ। त्यस कारण यतापट्टि पनि मन लागेन अहिले। मैले भनिरहनु पर्ने धेरै रहँदै रहेन, मैले अघि नै भने। कविहरूका बीचमा कविता सूर्यका अगाडि बत्ती भन्ने चलन छ। कसैले टुकी भन्छन्, कसैले दियो भन्छन्, सूर्यका अगाडि भन्छन्। त्यस्तै तपाईँहरू काव्य साधना गरेर आएका साथीहरू, पुराना साथीहरू, लामो यात्रा गरेका साथीहरू, विभिन्न पृष्ठभूमि वा कोही कोही साथीहरू त राल्फादेखि यहाँसम्म आइपुग्नुभएका साथीहरू हुनुहुन्छ। भने लामो यात्रा भयो नि त, लामो इतिहास भयो। कोही अरू प्रकारका पृष्ठभूमिहरूबाट आएर एउटै छ हाम्रो देह। मैले कहिले कहिले भन्दाखेरि भन्छु, मेरो निष्ठा प्रमुख रूपमा तिनटै कुरामा मात्रै छ खासमा। यो देश, यस देशका जनता र मानव जाति, यो तिनवटा चिजप्रति मेरो निष्ठा छ। यिनीहरूका निम्ति जे पनि गर्ने, यिनीहरूलाई नोक्सान पर्ने कुनै पनि नगर्ने, यही नै छ। चिजहरूलाई खराबमा पार्ने, अप्ठ्यारोमा पार्ने, अनेक पासो थाप्ने कामहरू अहिले पनि भइरहेको छ। तर मैले देखेको छु तपाईँहरूको अठोट मैले देखेको छु। मैले अलिकति कविताहरू थोरै पनि जे सुने तिनीहरूमा प्रतिबिम्बित भावहरूलाई मैले देखेको छु। त्यसकारण म के मात्रै भन्छु भने कता जानुपर्छ हाम्रो काव्य, हाम्रो कविता, हाम्रा कृतिहरू, हाम्रा रचनाहरू कता जानुपर्छ त्यसमा कतै दुविधा छैन। मेरो एउटा आग्रह मात्रै के छ भने राम्रा कुराहरू पनि यदि हामीले तिनलाई अरूसम्म पुर्याएनौँ भने, राम्रा विचार पनि ती आफैसँग रहे भने त्यो एउटा पुस्तकमै रहेको विद्या त्यो परेको बेला काम लाग्दैन भन्छ नि। त्यस्तै हामीसँग भएको ज्ञान, सिप त्यो हामीले अरूसँग पुर्याउन सक्यौँ भने कति ज्यादाभन्दा ज्यादा, बढीभन्दा बढी हामी कसरी सम्प्रेषण गर्न सक्छौँ। तपाईँहरूसँग काव्यात्मकता छ, तपाईँसँग विषय छ, तपाईँहरूसँग सबै चिज छ। तपाईँहरूले कति त्यसलाई सम्प्रेषण गर्न सक्नुहुन्छ, कति पठाउन सक्नुहुन्छ अरूसँग, यसका निम्ति सक्रियता आवश्यक छ। यस्ता जमघटहरू पितृश्राद्ध जस्तो पण्डितले आएर सम्झाइदिन्छ, ये बाबु तपाईँको बाको श्राद्ध आउँदैछ है अर्को महिनामा, अर्को हप्तामा भनेर। अनि अघिल्लै दिन केस काट्ने छ, म सम्झाउँला फेरि भन्छ, हस् गुरुजी भनौँ। अघिल्ला दिन केस काट्ने, भोलिपल्ट श्राद्ध गर्ने। त्यसभित्र पण्डितजीको दक्षिणा लिने उद्देश्य हुन्छ, आफ्नो एउटा कर्तव्य पालना गर्ने उद्देश्य हुन्छ। यति मात्रैको जस्तो गरेर निर्वाह गऱ्यौँ हामीले भने हामी अगाडि जान सक्दैनौँ।
हाम्रा आदरणीय सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु मन्तव्यसहित कार्यक्रम समापन गरिदिनु हुनको लागि र यति बेर मेरा कमी कमजोरीहरूलाई पनि सच्याएर सुनिदिनु भएकोमा यहाँहरूप्रति आभार प्रकट गर्दै र सबै मेरा कमजोरीहरूलाई क्षमा गरिदिनुहुनेछ भन्ने अपेक्षा राख्दै यहाँहरूबाट ओझेल हुन्छु। धन्यवाद। जलपानको व्यवस्था छ बाहिर, जाँदाखेरि जलपान लिएर गइदिनु होला।
यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा रहनुभएका सम्पूर्ण महानुभावहरू, अहिले थोरै बाँकी छौँ हामी, सबैमा मेरो एकमुष्ट अभिवादन। सबैभन्दा पहिले यो मदन भण्डारी कला साहित्य प्रतिष्ठानसँग सहकार्य गर्न सहमत सांस्कृतिक संस्थानलाई धेरै धेरै धन्यवाद। अघि प्रभाकरजीले राम्रो हाम्रो मनको कुरा गरिदिनु भयो। वास्तवमा अहिलेको व्यवस्थापनभन्दा अगाडि पनि व्यवस्थापन नभएको सांस्कृतिक संस्थान थिएन। टाढाबाट हेर्दा यो के हो के हो लाग्ने सांस्कृतिक संस्थानसँग हामी अहिले घनिष्ठ भएका छौँ। यो उहिलेदेखि नै जहिले सुरु भयो त्यसै बेलादेखि यसरी जनस्तरसँग, जनतासँग जोडिएका सङ्गठनहरूसँग, संस्थाहरूसँग जोडिँदै यसरी घनिष्ठता कायम गरेको भए उहाँले जे पीडा पोख्नुभयो सरकारले अहिलेसम्म हामीलाई देख्दैन भनेर त्यस्तो हुँदैन थियो होला। सांस्कृतिक संस्थानको साथमा हामी पनि हुन्थ्यौँ होला, जनता हुन्थ्यो होला र यसलाई यसरी अनदेखा तरिकाले सरकारले व्यवहार गर्दैन थियो होला। यो क्रम सुरु भएको छ, धेरै धेरै राम्रो क्रम सुरु भयो। यहाँ रहनुभएका अतिथि साथीहरू, नेता साथीहरूलाई बोल्ने समय भएन, म क्षमा चाहन्छु। के गर्दा गर्दै कार्यक्रम लम्बिन्छ, हाम्रो योजना त 2 घन्टाको थियो, त्यसैले क्षमा चाहन्छु। अनि कार्यक्रममा आउनुहुने अत्यन्त चर्चित हाम्रा अग्रज, समकालीन र पछाडिका चर्चित साथीहरूलाई हामीले कविता वाचनमा सहभागी गराउन सकेनौँ। तपाईँहरूले समय दिनुभयो, समयको लागि धन्यवाद। हामीले समय दिन सकेनौँ, क्षमा चाहन्छौँ। विष्णुभक्त फुयालको बारेमा जति भन्दा पनि कम हुन्छ। इमान्दारिताको एउटा प्रतीक, कामप्रतिको समर्पण दाईको अद्वितीय हो। अनि सरलताका हिसाबले विष्णुभक्त फुयाल जमिन, त्यो जमिनभन्दा मुनि केही पनि हुँदैन, त्यति सरल हुनुहुन्थ्यो। उमेरले हाम्रो पिता समान, तर सधैँभरि हामी समकालीन जस्तै हिँड्यौँ दाइसँग। वचनको असाध्यै पक्का, सबैले मान्नुपर्ने, अनुकरण गर्नुपर्ने व्यक्तित्व। र मैले जहिलेदेखि उहाँलाई हेरेँ पर्दाहरूमा, स्वाभाविक अभिनयको एउटा उदाहरण। हामी हिरो हिरोइन अनेक भन्छौँ, तर उनीहरूमा कहीँ बनावटी के के अभिनयहरू हुन्छ, तर विष्णुभक्त दाईको अभिनयमा कहीँ पनि त्यस्तो मैले खोट देखिनँ। हुन त नजिक भएर पनि होला, सँगै हिँडेर पनि होला, तर नजिक र सँगै नभएको बेलादेखि हेर्दा उहाँको अभिनय त्यस्तो अब्बल लाग्थ्यो। उहाँलाई जलाउने दिन हामी रोयौँ। त्यति प्रिय मान्छे हामीसँग हुनुहुन्न। उहाँको सन्तान जो हुनुहुन्छ तपाईँहरूको गर्वको विषय हो। नेपाली रङ्गकर्म क्षेत्रको, यो क्षेत्रको एकजना अरूले धेरै नमानेको, चर्चा नगरिएको, किनभने चर्चा र यताउतामा दाईको त्यस्तो थिएन, त्यस्तो भएको भए धेरै अगाडि हुनुहुन्थ्यो होला। त्यस्तो व्यक्तिलाई हामीले यो प्रतिष्ठानले सानो सम्मान गर्ने अवसर पायो। उहाँप्रति हाम्रो अपार सम्मान थियो, तर दाईले हामीलाई हतार लगाइदिनु भयो कि यस वर्षको पुरस्कारद्वारा उहाँलाई सम्मान गर्नै पर्ने भयो। हामी दुखी छौँ, उहाँ जस्तो मान्छे ज्यादै कम हुन्छन्। राष्ट्र सङ्कटमा छ, यसबारेमा हामीले के गर्ने भन्ने बारेमा अघि पनि कुरा आयो। म खालि यति भन्छु, राष्ट्र, राष्ट्रियता र स्वाभिमानको बारेमा हाम्रा स्रष्टाहरू के बोल्छन्, बोल्न उत्साहित छन् कि छैनन्, यो हाम्रो पहिलो परीक्षा हो। यदि हामी छलफल गर्छौँ र अगाडि बढ्ने हाम्रो सोच पलाएछ भने माइतीघर मण्डला अथवा कुनै एउटा ठाउँमा खुला रूपले हामी राष्ट्र राष्ट्रियताको बारेमा लेखिएका रचनाहरू आह्वान गर्छौँ र खुला ढङ्गले जति बेला हामी आन्दोलनमा गर्ने गर्थ्यौँ हो त्यसरी नै गर्ने एउटा योजना पनि हाम्रो मनमा पलाएको छ। कति सफल हुन्छौँ थाहा छैन। हाम्रो देशलाई जसरी पनि टुक्र्याउने शक्ति नेताहरूले बोल्न मिलेन, मैले बोल्न मिल्छ। भारत जो नेपालको विरुद्धमा अन्तर्राष्ट्रिय अभियानमा संलग्न छ र नेपालका विरुद्धमा अन्तर्राष्ट्रिय कमान्ड सम्हाल्ने नरेन्द्र मोदी, अन्तर्राष्ट्रिय क्षेत्रमा उनको काम छ र नेपालभित्र मधेसी मार्फत हाम्रा प्रधानमन्त्री र प्रधानमन्त्री हुन खोज्ने देउबाहरू लागेका छन्। साँच्चै सङ्कटमा छौँ र त हामी लेखौँ भन्ने हाम्रो यस कार्यक्रम मार्फत निवेदन हो। हामी लेखौँ, सम्भव भएछ भने आगामी कार्यक्रममा भेट्नेछौँ। अहिले सरकार संविधानको प्रचारमा लाग्दैन, लाग्नुपर्ने सरकार हो र लाग्नेलाई पनि नलाग्नको निम्ति वातावरण तयार गर्न लागिरहेको छ। त्यसैले यस्तो अवस्थामा हामी स्रष्टाहरूले हामी इमान्दार हुन्छौँ। त्यसैले इमान्दारिता हाम्रो देशको निम्ति, माटोको निम्ति प्रदर्शित होस् भन्ने यो मदन भण्डारी कला साहित्य प्रतिष्ठानको आग्रह छ, निवेदन छ। आज दिनभरि लामो समयसम्म बसिदिनु भयो, धेरै धेरै धन्यवाद। फेरि पनि हामी यस्ता कार्यक्रमहरूमा भेट्ने नै छौँ। कतिपय कवि साथीहरू आउन सक्नु भएन, उहाँहरूलाई फेरि फेरि हामी अरू कार्यक्रमहरू समावेश गर्नेछौँ। तपाईँहरूको रचना आज यहाँ जति साथीहरू हुनुहुन्छ तपाईँहरूले देवी नेपाल, बिन्दु शर्मा उहाँहरूलाई छोडेर जानुहोस्, उहाँहरूलाई भेट्नु भएन मलाई छोडेर जानुहोस्। शार्दुलको अङ्क 3 राष्ट्र, राष्ट्रियता र स्वाभिमान अङ्क विशेष हामी निकाल्नेछौँ। बाँकी अरू रचना त हुने नै छन्। हामी मदन भण्डारीको बारेमा कुनै काम बाँकी नरहोस् भन्ने ठान्दै यो संस्था स्थापित गर्ने मान्छेहरू हौँ। यस।